अहिले हामीसँग हुनुहुन्छ चर्चित नायक, कमेडी नायक, एक्सन नायक जयकिसान बस्नेतज्यू, उहाँलाई स्वागत छ।
धन्यवाद।
यो नेपाल चलचित्र कलाकार सङ्घको चुनावी माहौल एकदम बढिरहेछ होइन, यसमा हजुरले उम्मेदवार दिनुभएको छ है, हजुरले उम्मेदवारी दिनुभएको छ, के पदमा दिनुभएको छ हजुर?
म कार्य समिति सदस्यमा दिन गएको चाहिँ म अध्यक्षमै थिएँ, तर कलाकार सङ्घको विधानले नमिल्दो रहेछ होइन।
हजुर
त्यसपछि महासचिवमा आउँछु भन्ने सोचेँ, त्यहाँ नि नमिल्दो रहेछ। अनि त्यो कारणले गर्दाखेरि म कार्य समिति सदस्यमै उठाएको छु। तर होइन, कमिलाले पनि हात्तीलाई रुवाउन सक्छ भन्छ नि त, किनभने मैले जितेँ भने चाहिँ होइन केही न केही चाहिँ गर्छु।
हजुर हजुर, हजुरलाई जित्ने त कन्फर्म छ।
हेर्नु भन्न सकिन्न चुनावमा भने होइन, त्यो किनभने त्यो गोप्य मतदान हुन्छ होइन, त्यसमा आफ्नै साथीहरूले नदिन सक्छ
त्योभन्दा नि हजुर त अब देशमा तपाईँलाई नचिन्ने प्राय कोही पनि नहोला। जयकिसान बस्नेत भनेको एक्सनबाट पनि तपाईँलाई नै चिन्ने हो, कमेडी जुन नायक खलनायक सबै अब निर्मातादेखि सब तपाईँ नै हुनुहुन्छ, तपाईँलाई नचिन्ने कोही पनि छैन। तपाईँलाई चिन्ने भएपछि जसले पनि चिन्ने मान्छेलाई एक दिँदा के हुन्छ त? समितिमा त 10 10 हान्न पाउँछ।
होइन। मैले उ गरेको छु विश्वास छैन, म चुनावमा उठ्न त उठेँ होइन, म मात्र यस्तो उम्मेदवार होला यो अहिलेको यो कलाकार सङ्घको जति पनि उम्मेदवारी दिनुभएको छ,
हजुर,
मैले होइन आजसम्म पनि पैसा भोट मागेको
माग्नुपर्छ।
माग्नुपर्छ, तर होइन मलाई किन किन माग्न अप्ठ्यारो लाग्छ।
तपाईँले भोट
तर मलाई साथीभाइहरूले मलाई होइन हार्न दिनुहुन्न, मलाई थाहा छ होइन, तर मैले भोट चाहिँ मागेको छैन पैसा
नमाग्दा फेरि ओहो जयकिसान बस्नेत चाहिँ ठुलो मान्छे रहेछ भन्ने पनि होला कुनै कलाकार, त्यो पनि हुनसक्छ।
भनिसक्यो तर मलाई त्यो मलाई मतलब छैन होइन।
हजुर
मलाई जित्यो भने ठिकै छ, मेरो तर्फबाट गर्नुपर्ने भूमिका म निभाउँछु कलाकार सङ्घमा।
हजुर,
हारी भने पनि के छैन, मेरो सुटिङ चलिरहेको छ।
अब तपाईँ उठ्नुभयो कुनै प्यानलबाट उठ्नुभयो कि स्वतन्त्र उठ्नुभयो?
छैन छैन छैन, म एकदम स्वतन्त्र उठायो, तर मेरो दुइटै ब्यानरमा नाम रहेछ, मैले यहाँ थाहा पाएँ होइन, दुइटा अध्यक्ष उठ्नु भएको छ, दुइटै ब्यानरमा मेरो नाम रहेछ।
हजुर। अब तपाईँले कसलाई समर्थन गर्नुहुन्छ?
म गर्छु, मेरो मैले कसलाई भोट दिन्छु भने मलाई मसँग दिमागमा छ होइन, म त्यो हाल्छु।
त्यो अहिले खोल्न नमिल्ने होइन। अब तपाईँ त सदस्यमा त 100% जित्छ जस्तो लाग्छ मलाई।
हेर्नु
तपाईँ जित्यो भने कलाकार सङ्घमा के गर्नुहुन्छ होला, त्यो योजना होला तपाईँसँग, यो जनता सामु सुनाइदिनु।
यो मेरो पहिलो योजना चाहिँ होइन, जसले अध्यक्षले जिते पनि होइन, जोसुकै अध्यक्ष आओस् होइन, उहाँहरूलाई सभा समारोहमा रिबन काट्न मात्रै जान चाहिँ म दिन्नँ।
हजुर, बधाई छ है।
पहिला कलाकारहरूको हकितको लागि के काम गर्नु पऱ्यो, अनि त्यसपछि मात्रै यो सभा समारोह जाने। अहिले चाहिँ के भइरहेको छ नि, कुनै पनि सङ्घ संस्था होस् चलचित्र सम्बन्धित, उहाँहरू चाहिँ जितेपछि गर्ने काम के हो भने रिबन काट्ने, मुहुर्तमा जाने, प्रिमियरमा जाने होइन, बोल्ने, त्यतिको लागि भइरहेछ होइन।
जाने। हजुर,
त्यो चाहिँ म आएँ भने, सदस्यमा आएँ भने मैले भनेको थिएँ, कमिलाले पनि हात्तीलाई लगाउन सक्छ, भुसुनाले पनि हात्तीको पसिना निकाल्न सक्छ होइन, सदस्य भए पनि होइन।
सक्छ।
त्यो चिज चाहिँ म आएँ भने म
तपाईँ आउँछ, मलाई 100% आशा छ, किनभने पहिला सबिन श्रेष्ठ पनि अत्याधिक मतले जित्नु भयो योभन्दा अगाडिको चुनाव। किनभने अब तपाईँको अनुहार सबै ठाउँमा छ भने तपाईँ जित्ने मलाई चाहिँ कन्फर्म लाग्छ। भनेपछि हजुरले हामीलाई धेरै राम्रो बनाउनुहुन्छ कलाकार सङ्घलाई भन्ने ढुक्कका साथ मैले भन्न पाएँ होइन।
प्रयास गर्छु।
अब तपाईँले लास्टमा यो जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जनताहरूलाई मेरो बद्रीबहादुर र जनतालाई भन्ने हो भने त कलाकार सङ्घको चुनाव त यहाँ भइरहेछ, जनतालाई भन्नुपर्दा मेरो बद्रीबहादुर भन्ने फिल्म आउँदैछ 2037 सालमा, मेरो हिरो नम्बर वान, मेरो दुइटै होम प्रोडक्सन फिल्म हो।
हजुर हजुर, जनतालाई।
बद्रीबहादुर र हिरो नम्बर वानलाई प्रतीक्षा गर्नु होला। अरू पनि छन्, मखमली मखमली, लक्ष्मी रानी होइन, राजा साहेब, मामा भन्छ, धेरै फिल्म गरेको छु मैले।
हजुर
त्यो वर्ष मैले 19वटा फिल्म साइन गरेको छु, भ्याइ नभ्याइ भइरहेछ होइन।
हजुर,
त्यसमा मेरो होम प्रोडक्सन फिल्म चाहिँ बद्रीबहादुर र हिरो नम्बर वान अब चाँडै आउँदैछ, प्रतीक्षा गर्नु।
हस् हजुरलाई।